नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
ठुलो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। दर्शकवृन्द, पछिको एउटा काण्ड थियो रिना बस्नेत मृत्यु प्रकरण, जुन विषयमा धेरै रिपोर्टिङ गरियो, जनप्रतिनिधिको आवाज पनि सुनियो, स्थानीयको आवाज पनि सुनियो र प्रहरी प्रशासनको धेरै पटकको अथाह प्रयासपछि हामीले उहाँ नगइकन टेलिफोन सम्पर्कमा बात मारेका छौँ र यो घटनाको विषयमा प्रहरीले कस्तो अनुसन्धान गरिरहेको छ र अबका दिनमा के गर्दैछ, हत्यारा पत्ता नलाग्दा अर्थात् आत्महत्या हत्या के भइरहेको बेला यो पत्ता नलाग्दै गरेको बेलामा प्रहरी प्रशासनले कस्तो अनुसन्धान गरियो र आगामी दिनमा कसरी यसको अनुसन्धानको टुङ्गो लगाएको छ भनेर प्रहरी प्रशासनसँग गरेको कुराकानी अबको क्रममा। यहाँलाई स्वागत छ।
ए हजुर हजुर भन्नु न।
सर, त्यो रिनाको घटना थियो नि सर, 15 दिन भइसक्यो 7 गते सर।
हो हो हो,
यस विषयमा धेरैतिरबाट स्थानीयको माग र दबाब अनुसार प्रहरी पुगेको हो सर, अनुसन्धान कस्तो भइरहेको छ सर यसको?
यसमा अनुसन्धान
हजुर सर, यो कहाँ पुग्यो सर, के हुँदैछ सर?
यसमा यस्तो केही रिपोर्टहरू आएको छैन। प्रारम्भिक रिपोर्टमा चाहिँ हजुरको यो फेरि आधिकारिक हाम्रो प्रवक्ता सरलाई चाहिँ सोध्न सक्नुहुन्छ, मैले थाहा पाएको तपाईँलाई सेयर गर्छु होइन, अनि सरलाई पनि सरलाई सँग छ।
हजुर सर, त्यहाँ गएर तपाईँले अनुसन्धानका क्रममा भएका चाहिँ तपाईँले बताइदिनु न सर, तपाईँले चाहिँ अनुसन्धानको लागि भनेर जानुभएको थियो सर।
अनि सपोर्ट गर्न जिल्लादेखि प्रदेशभरि सबैले हेरेको अवस्था छ होइन। अब अहिलेसम्म तपाईँको के छ भन्दाखेरि अहिलेसम्म चाहिँ रिना बस्नेतको मृत्यु अघि र मृत्यु भएको दिन है निजसँग सम्पर्कमा आएका, निजसँग कुराकानी भएका, भेटघाट भएका सम्पूर्ण व्यक्तिहरूको, एउटा मात्रै होइन सम्पूर्ण व्यक्तिहरूको टेक्निकल र ह्युमन इन्टेलिजेन्सको आधारमा विश्लेषण गरिएको, अनि उसँग सम्पर्कमा आएका अन्य व्यक्तिहरूको जस्तो कतिको कागज हामीले गरेका छौँ, अनि शङ्का लागेका व्यक्तिहरूको पोलिग्राफ गरेको अवस्था छ होइन।
हजुर, टेक्निकल भनेको सर कस्तो प्रहरीको हिसाबमा कस्तो सर टेक्निकल, थोरै बुझाइदिनु न सर।
टेक्निकल सबै डिटेल भन्दा पनि जस्तो अब प्राविधिक जस्तो मान्छेले मेनुअल गर्ने काम हुन्छ एउटा हुन्छ, सोधपुछ गरेर गर्ने काम होइन।
हजुर सर,
अन्त अर्को भनेको प्रविधि, फोन विश्लेषणदेखि लगायतका कुराहरू अन्य पर्छन् होइन।
भनेपछि फोन रेकर्डहरू यताउति उहाँ अब प्रेम यो
यो प्राविधिक विश्लेषण भनेर भन्दा हुन्छ, प्राविधिक विश्लेषणको विश्लेषण काम भएको छ होइन।
विश्लेषणमा चाहिँ के आयो सर?
हजुर हजुर, अहिलेसम्म चाहिँ अहिले जस्तो डक्टरको रिपोर्टमा चाहिँ खसेको कारणले मृत्यु भनेको बुझिएको छ डक्टरको उसमा चाहिँ होइन।
यो प्रहरीले के विश्लेषण निकाल्छ सर?
थप केही ल्याबको रिपोर्ट आएको डक्टरले फेरि थप राय दिने अवस्था हुन्छ होइन।
हजुर सर,
त्यो परीक्षण प्रतिवेदन प्राप्त भइसकेको, केही प्राप्त हुने क्रममा रहेको छ होइन।
हजुर सर,
अनि यसमा चाहिँ जस्तो सिसिटिभी फुटेज मर्ज गरेर अनर्गल प्रचार गर्ने, युट्युबमा राखी भ्रम सृजना गराउने होइन, त्यसको पनि हामीले सूचित रूपमा निगरानी गरेका छौँ।
हजुर सर,
कानुन बमोजिम कारवाही गर्ने निम्ति हामीले चाहिँ सूचित गरेका छौँ। यसको लागि चाहिँ कति दर्ता नभएको छ होइन,
हजुर सर।
त्यसको पनि हामीले चाहिँ सूचित गरेका छौँ। जस्तो 2 दिनको सिसिटिभी फुटेज मर्ज गरेको छ 20 र 21 अप्रिलको।
दर्ता भने सर के चाहिँ दर्ता भएन सर तपाईँकोमा?
मेरो कुरा बुझ्नु भएन। जस्तो कतिपय अनलाइनहरू युट्युबहरू जुन छ नि
ए मिडिया दर्ता नभएका मिडियाले चाहिँ धेरै प्रचार गरे भन्नुभयो सरले होइन सर?
होइन, के छ जस्तो, अनि दुई दिनको घटना भएको 20 गते, 20 गते र 21 गतेको सिसिटिभी फुटेज मर्ज गरेर त्यो हालेको छ कि 20 तारिक र 21 तारिकको दुईटालाई मर्ज गरेको छ। यो कुरा बुझ्नुभयो?
हजुर हजुर सर।
सिसिटिभी फुटेजबाटै हो यो मान्छेलाई चाहिँ भ्रम सृजना गर्ने, त्यसको पनि निगरानी गरेको छ।
सर एउटा कुरो चाहिँ मैले के सोध्न चाहेँ भने हुन त यो डक्टरसँग सम्बन्धित विषय होला, त्यत्रो दिनसम्म पोस्टमार्टम रिपोर्ट चाहिँ पुरै नपठाउने चाहिँ सर के भन्नुहुन्छ तपाईँ सर?
हो हो, पोस्टमार्टम रिपोर्ट आएको अवस्था हो, तर उसले डक्टरले चाहिँ त्यो ल्याबको प्रतिवेदनको आधारमा रिजल्ट बताउँछ कि डक्टरले निष्कर्ष। जस्तो कज अफ डेथ हुन्छ, डक्टरले भनेको मृत्युको कारण, डक्टरले टाउकोदेखि शिरसम्म सबै चिरेर हेर्ने हो।
हजुर सर।
मृत्युको कारणमा चाहिँ ब्लन्ट ट्रमा, कुरो भन्नुभयो, शिरदेखि टाउकोसम्म भन्नुभयो। जस्तो ब्लन्ट ट्रमा भनेको छ, खसेको कारणले मरेको, त्यसपछि भाइटल अर्गनमा भएको इन्जुरीको कारणले भन्ने कुरा गरेको छ। तर त्यही कुराहरू डक्टरले निष्कर्ष पुग्नको लागि चाहिँ ल्याबको प्रतिवेदन उसले वेट गर्ने हुन्छ।
त्यस्तो किन ढिला भयो सर? यो अलिकति के अनुमान लगाउन सकिन्छ सर त्यो रिपोर्ट आउनलाई?
ढिलो यस्तो रिपोर्ट त अब कति त त्यहाँबाट आउँदैन नि त, कति हामीले डिलिभरी गर्न पठाएको छ त्यसको रिपोर्ट आएको उसले निष्कर्ष दिन्छ कि डक्टरले पनि।
हजुर सर, जस्तै अन्य आत्महत्या भए अथवा कि घटना भए छिटो हुने सर,
हजुर हजुर,
यो चाहिँ अलिकति गम्भीर।
हामीले भिक्षा पठाएको छौँ, ब्लड पठाएको छौँ होइन।
हजुर
अहिलेसम्म त्यसमा हेर्दाखेरि सेक्सुअल एसल्ट भएको देखिँदैन।
हजुर सर,
अनि ऊ गर्भवती छैन,
हजुर सर।
कुरो हो।
हजुर सर। हजुर।
डक्टरले चाहिँ ल्याबको रिपोर्टको आधारमा फेरि थप निष्कर्ष दिन्छ कि, जस्तो अहिले यसमा उसले देखेको कुरा लेखिदिएछ, तर केही कुराहरू चाहिँ उसले केही प्रतीक्षा गरेर केही प्रतिवेदन आइसकेपछि उसले यकिन गर्ने अवस्था हुन्छ।
पछिल्लो समय कमल नेपालसँग पनि अब बयान लिनुभयो होला सर, कस्तो खालको के कमल नेपाललाई के गर्ने भनेर प्रहरीले गरिरहेको छ यो विषयमा अलिकति थोरै जानकारी गराइदिनु जनतालाई।
यसमा अहिले अब के भयो भन्दाखेरि पनि तपाईँको हामीले कमल नेपाल लगायत यसको श्रीमती लगायत अन्य व्यक्तिहरूको पोलिग्राफ पनि गरेको अवस्था छ।
हजुर सर।
तर अहिलेसम्म चाहिँ हाम्रो अनुसन्धानबाट कोही व्यक्तिको संलग्नता भएको त्यस्तो देखिएको अवस्था छैन।
हजुर हजुर सर। अब जस्तै स्थानीयको
है सर, होइन, यस्तो नि त अनुसन्धान त त्यो भाषण भिडले गर्ने होइन, अनुसन्धान हामी गर्छौँ, हामी अनुसन्धानको लागि हामीले पनि गर्ने हो होइन। कति अवस्थामा हामीले गर्ने भनेको ह्युमन इन्टेलिजेन्स हुन्छ, कति अवस्थामा टेक्निकल इन्टेलिजेन्स हुन्छ होइन।
हजुर
दुइटैको हामीले एकुमुलेटेड गरेर अनि निष्कर्ष आउने हो। यसमा हामीले अनुमान गरेर अनुमानलाई अनुमानले प्रमाणित गर्दैन, अनुमानलाई प्रमाणले प्रमाणित गर्छ।
हजुर सर।
तर अहिलेसम्म प्राप्त प्रमाण हामीले खेलाएको आधारमा चाहिँ कसैले चाहिँ त्यस्तो कसैको संलग्नता भएको सुनाउने अवस्था छैन।
जस्तै पथरी बजार एक दिन युद्ध मैदान जस्तै पनि भयो, 3 दिनमा चाहिँ पत्ता
त्यो बाटो बन्द हो, त्यो त हाम्रो सुरक्षाको बाटो, सुरक्षा व्यवस्थापनको बाटो जाम गरेको अवस्थाले गर्दाखेरि मान्छेलाई कति डिस्टर्ब भयो, त्यो हाइवे आएको धेरै समयसम्म बन्द गरेको अवस्था हुँदैन, त्यो बन्द गरेर मिल्दैन, त्यस कारणले गर्दा हो त्यो।
हजुर त्यो पनि
अहिले त सामान्यकरण भइसकेको अवस्था छ,
जस्तै अब अलिकति स्थानीय कुरा सुनिदिनु न
संस्कृति पनि अहिले विघटन भएको अवस्था छ।
त्यो विघटन भइसक्यो थाहा छ। यो अलिकति स्थानीय कुरा पनि सुनिदिनु। स्थानीयका अनुसार चाहिँ त्यति माथिबाट मान्छे झर्दा केही भएन, फुटेन, त्यसपछि अब चोट लागेको छ, मान्छे अप्राकृतिक रूपमै छ भन्दै गर्दाखेरि चाहिँ अनि प्रहरीले चाहिँ उनीहरूको आवाज उनीहरूले सुन्ने कि सर के हो सर यस विषयमा पनि थोरै?
अब सबै कुरा सुन्ने हो, तर के हो प्रमाण जुटाउने, प्रमाणले जोड्ने हो, अनुमानले अनुसन्धान हुँदैन। अनुमान कुराहरू अफवाह कुरा हामीले भेरिफाई गर्ने हो, डक्टरको रिपोर्ट त्यही भएर कुर्ने हो नि त।
अब तपाईँले
मैले अनुमान लागेको कुरा हुनुपर्छ भन्ने होइन, भनेको त के हो त भन्दाखेरि त्यो अनुसन्धानबाट देखिनु पर्यो।
प्रहरी इन्सपेक्टर साहबले सक्नु भएन भनेर निकालियो र डिएसपी साहब जानुभयो तपाईँ अनुसन्धान गर्दा, र पछिल्लो विवरण अनुसार चाहिँ अब कहिलेसम्म पत्ता लाग्ला अथवा के होला सर?
हजुर, अहिलेसम्म भने त मृत्युको कारण खसेको कारणले उसको मृत्यु भएको हो,
अब निचोड नै त्यही हो सर,
खसेको कारणले मृत्यु भएको। अब हामीले कसैले खसायो कि भन्ने हिसाबले अनुसन्धान गर्दाखेरि अहिलेसम्म कसैको संलग्नता भएको देखिँदैन। हो,
भनेपछि हत्या भएको होइन।
मैले भने त खसेको कारणले उसको मृत्यु भएको, मैले सुन्नु न, खसेको कारणले उसको मृत्यु भएको, खसेको कारणले डक्टरको रिपोर्टले त्यही भन्छ।
डक्टर रिपोर्ट तपाईँ
खसायो कि कसैले सुन न, कसैले खसायो कि भन्ने हिसाबले हामीले अनुसन्धान गरेको अवस्था हो।
हजुर
तर अहिलेसम्म त्यो खसाएको भन्ने कसैको संलग्नता भएको देखेको छैन, अहिलेसम्म अनुसन्धान अनगोइङ छ।
सर, अब त मैले यसरी बुझ्दा भयो अर्थात् जनतालाई यसरी बुझाउँदा भयो कस्तो भन्दाखेरि डक्टरले चाहिँ अब रिपोर्ट खसेर पठायो अनि प्रहरी चाहिँ
तर डक्टरले केही निष्कर्ष त्यो ल्याबको रिपोर्टको आधारमा थप निष्कर्ष दिने अवस्था हुन्छ, त्यसमा ऊ पनि वेट गर्ने अवस्था हुन्छ।
बाँकी छ, प्रहरी निचोडमा पुग्यो। अब कतै बलात्कारपछि हत्या अर्थात् त्यो भएको होइन, लडेकै हो।
त्यो त डक्टरको रिपोर्टमा हामी प्रहरी निचोड हामीले
डक्टरको रिपोर्ट अनुसार चाहिँ प्रहरी त्यहाँ गयो, त्यसपछि चाहिँ अब उसको हत्या भएको होइन। अब के चाहिँ बाँकी रह्यो भन्दाखेरि प्रहरी माथिबाट कसले हुतालो कि अर्थात् कसले ठेलेर लडायो कि यस यहाँ पुग्यो भने सर प्रहरी यतिसम्म पुग्यो भने सर?
हाम्रो अनुसन्धान भइरहेको छ, यसले भएर निष्कर्ष अहिले दिन सक्ने अवस्था छैन। हामीले यसमा लिङ्केज हुने सम्पर्कमा आउने व्यक्तिहरू विभिन्न हामीसँग भएको क्षमता, हामीसँग भएको प्रविधिको प्रयोग गरेर
अनि सर तपाईँ दुईवटा कुरा भनिरहनु भयो सर, एउटा चाहिँ निचोड निकाल्नु नि सर।
मैले भनिसकेँ तपाईँलाई, अहिले निष्कर्ष आइसकेको अवस्था छैन। हामीले चाहिँ कसैले खसायो कि भन्ने हिसाबले चाहिँ अनुसन्धान गर्दाखेरि त्यस्तो अहिलेसम्म कसैको संलग्नता भएको देखेको अवस्था छैन। त्यो त हामी व्यक्ति अनुमानले होइन नि त, हजुरको प्राविधिक विश्लेषण लिङ्कअप अहिले धेरै माध्यम छ होइन, अनुसन्धान पद्धति छ, टेक्निक छ, त्यस्तो अहिलेसम्म कसैले देखेको अवस्था छैन।
हजुर हजुर सर।
पोलिग्राफसम्मको हामीले प्रयोग गरेको अवस्था छ। पोलिग्राफ भनेको शङ्का लागेको व्यक्तिहरूलाई हामीले सोधेर उसले झुटो बोल्यो कि भनेर हामीले चेक गर्ने हो, त्यो पनि टेस्ट गरेको अवस्था छ।
हजुर सर। सुनिरहनु भएको छ?
हजुर भन न।
म जनप्रतिनिधितिर पनि गएँ, जसले मेयर साहबले पनि हुन त म अब यो चाहिँ पुरै उताको पक्ष लाग्यो भनेर अलिक नभन्नु होला, प्रहरीले अनुसन्धान राम्रोसँग गरिरहेछ, त्यसमा मैले माने। सर जनप्रतिनिधिले पनि सर अलिकति यो हत्या भयो भनेर मेयर साहबले भनिरहँदाखेरि चाहिँ
जनप्रतिनिधि अरूले भन्ने कुरा होइन नि त। यो त अब हामीले त डक्टरको रिपोर्ट डिपार्टमेन्टमा कसले के भन्यो भन्दाखेरि पनि त्यो अनुसन्धानले देखाउँदैन नि त।
अनुसन्धान अब मेन पार्ट भनेको अनुसन्धान चाहिँ अब करिब करिब
अनुसन्धानमा मास अरूभन्दा विज्ञ कुरा नै हुन्छ अनुसन्धानमा, होइन?
हजुर सर, अब मैले अब अनुसन्धान चाहिँ कहाँ पुग्यो भनेर बुझ्दा भयो भने अब चाहिँ डक्टरले एउटा रिपोर्ट पठाउन बाँकी छ ल्याबको, त्यस अनुसार चाहिँ।
हजुर हजुर, यसो गर्नु न, थप केही अरू मैले अब जाने कुरा यो होइन, थप केही हाम्रो आधिकारिक रूपमा हाम्रो प्रवक्ता सरलाई।
हजुर सर, तपाईँसँग 2 मिनट टाइम दिन्छु सर। त्यही त ल्याबको अब अलिकति बाँकी छ, प्रहरी चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगेको तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि यति हो सर।
हजुर हजुर,
प्रहरी चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको अब अनुसन्धानमा अब
सबै रिपोर्ट आइसकेपछि अनि एक मिनट एक निष्कर्ष आउने अवस्था हुन्छ।
सर जानकारीलाई धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको लागि प्रहरीसँगको कुराकानी यति नै। यस विषयमा प्रहरीले पुरै घटनाको सत्य तथ्य ननिकालुन्जेलसम्म हामी फलोअपमा निरन्तर जानेछौँ। ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला र तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। नमस्कार।